साथीहरू नमस्कार। आज सार्कको बारेमा थोरै जानकारी लिएर आएको छु मैले। हुन त सार्कका बारेमा यहाँहरूलाई थुप्रै जानकारीहरू पनि छ, तर पनि ती कुराहरूलाई थोरै फरक तरिकाले मैले प्रस्तुत गर्ने प्रयास गरेको छु। फरक यस अर्थमा कि सार्कको स्थापना भएको 34 वर्ष पुगेको छ र यो 34 वर्षको अवधिमा यसका महत्त्वपूर्ण 34 कुराहरू लिएर आएको छु म। सार्क 34 वर्ष 34 तथ्य। सार्क SAARC, यसको चाहिँ पुरा रूप हो South Asian Association for Regional Cooperation। तपाईँ हामीलाई जानकारी भएको कुरा हो। थोरै अङ्कसँग जोडेर पनि मैले केही जानकारीहरू यहाँहरूलाई जानकारी गराउनेछु। सार्कको स्थापना 8 डिसेम्बर 1985 भएको हो। ढाका सम्मेलनले यसको स्थापना गरेको हो। दुईजना राजाहरूले सार्कको बडापत्रमा हस्ताक्षर गरेका हुन्। पहिलो नेपालका राजा र दोस्रो भुटानका राजा। तीन पटक, अहिलेसम्म तीन पटक सार्क शिखर सम्मेलन आयोजना नेपालले गरेको छ। तेस्रो, 11औं र अहिलेसम्म भएको पछिल्लो 18औं। 19औं चाहिँ पाकिस्तानमा आयोजना हुँदैछ। 4 फेब्रुअरीमा श्रीलङ्काको राष्ट्रिय दिवस मनाइन्छ। त्यसैगरी 5 अङ्ग छन् सार्कका, 5वटा अङ्गहरू छन्। सार्कको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र अफगानिस्तान हो। 7वटा सार्कका प्राविधिक समितिहरू छन् र पहिले 7वटा यसका सदस्य राष्ट्रहरू पनि थिए। अहिले 8वटा सदस्य राष्ट्रहरू रहेका छन्। त्यसैगरी 9वटा पर्यवेक्षकहरू छन्। चीन, अस्ट्रेलिया, इरान, दक्षिण कोरिया, मरिसस, म्यानमार, अमेरिका, जापान र EU, European union. 10 धारा छन् सार्कका बडापत्रमा, तपाईँ हामीलाई जानकारी भएकै कुरा हो। सार्कको सचिवालय नेपालमा अवस्थित छ, तर त्यो नेपालमा राख्नको लागि प्रस्ताव गर्ने र सघाउने मुलुक पाकिस्तान हो। सार्कको सचिवालय नेपालमा राख्न सघाउने पाकिस्तान भए जस्तै सार्कको प्रतीक लोगो बनाउने नेपालका शैलेन्द्र महर्जन हुन्। 13 जना महासचिव अहिलेसम्म भएका छन् सार्कमा र पछिल्ला महासचिव, हालका महासचिव अमजद हुसेन बी सियाल हुन्। सार्कका प्रथम महासचिव अबुल अहसन हुन्, उनी बङ्गलादेशका थिए र नेपालको तर्फबाट सार्कको पहिलो महासचिव बन्ने यादव कान्त सिलवाल हुन्। प्रथम महिला महासचिव हामीले बिर्सनुहुन्न, निकै इम्पोर्टेन्ट कुरा छ, फतिमा ध्याना सैयद मालदिप्सकी हुन्। र त्यसै गरी सार्कका महासचिवले जिम्मेवारी सम्हाल्ने मिति भनेको हरेक पटक सार्कको नयाँ महासचिव नियुक्त हुने भएपछि मार्च 1 देखि चाहिँ नयाँ महासचिवले आफ्नो जिम्मेवारी सम्हाल्छन्। 18वटा सार्क शिखर सम्मेलन अहिलेसम्म आयोजना भएका छन्। काठमाडौँबाट नजिकको सार्क मुलुकहरूमध्ये सबैभन्दा नजिकको राजधानी भुटानको थिम्पू, जुन 400 किलोमिटर को दूरीमा रहेको छ। त्यसै गरी दुईवटा भाषा, राष्ट्रभाषा भनौँ अझ, दुईवटा राष्ट्रभाषा हुने देशहरू भारत र अफगानिस्तान हुन्। भारतमा हिन्दी र अङ्ग्रेजी राष्ट्रभाषाका रूपमा रहेका छन् भने अफगानिस्तानमा दारी पर्सियन र पासुतो गरेर दुईटा राष्ट्रिय भाषाहरू रहेका छन्। त्यसै गरी सार्क क्षेत्रकी प्रथम महिला अन्तरिक्ष यात्री तपाईँ हामीले सुनेकै नाम हो कल्पना चावला, जो भारतको हुनुहुन्छ। सार्क क्षेत्रकै सबैभन्दा ठुलो पुस्तकालय नेसनल लाइब्रेरी हो, जुन कलकत्तामा रहेको छ। सार्क क्षेत्रकै ठुलो ताल चिलिका ताल हो, त्यो पनि भारतमै रहेको छ। डिसेम्बर 8मा मनाइने दिवस, सार्कमा मनाइने दिवस भनेको सार्क बडापत्र दिवस हो। सार्क चार्टर डे पनि भनेर भनिन्छ यसलाई। र 25,000 डलर सार्क अवार्डको राशि रहेको छ। सन् 2018 को लागि सार्कको सांस्कृतिक राजधानी थिम्पू, भुटानको थिम्पू सहरलाई छानिएको छ र योभन्दा अगाडि बामियान, अफगानिस्तानको बामियानलाई सार्क सांस्कृतिक राजधानीको रूपमा पहिचान गरिएको थियो। पहिलो सार्क सांस्कृतिक राजधानीको रूपमा बामियानलाई पहिचान गरिएको थियो। 2018मा एसडिआई सबैभन्दा राम्रो हुने दक्षिण एसियाली राष्ट्र भनेको श्रीलङ्का हो। दक्षिण एसियाको सबैभन्दा कान्छो राष्ट्र भनेर हामी बङ्गलादेशलाई चिन्छौँ।
30.32% भारतले बेहोर्ने खर्च हो। जुन सार्कको जति पनि खर्च हुन्छ त्यो खर्चको 30.32% भारतले बेहोर्छ। र त्यसै गरी सार्कमा सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन होला, यहाँहरूले कुनै अनुमान लगाउन सक्नुहुन्छ? पक्कै पनि नयाँ दिल्ली। नयाँ दिल्ली सबैभन्दा बढी पपुलेटेड सहर हो। त्यहाँ 2.5 करोड जनसङ्ख्या रहेको छ। त्यसै गरी सार्कमा सबैभन्दा धेरै औसत आयु भएको मुलुक चाहिँ माल्दिप्स हो। यहाँको औसत आयु 80 वर्ष रहेको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट्स बक्समा आफ्नो कमेन्ट्स दिनुहोला र यस्तै किसिमको भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। छेउमा रहेको बेल आइकन क्लिक गर्न पक्कै बिर्सिनु नै हुने छैन यहाँहरूले, र सेयर गरेर यस्ता किसिमका कुराहरूलाई प्रवर्धन गर्न, प्रमोट गर्न पक्कै पनि सहयोग गर्नुहुनेछ। यति भन्दै आजको यो भिडियोबाट बिदा माग्छु। हस्, नमस्कार।